राम जो हुन् प्रभु हुन् अनन्त अधिनाथ, चौधै भुवनका धनी। लक्ष्मी हुन् जगदम्बिका यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यो। साँचा हुन् यी कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। जुन काम गर्नु उचित थिएन उही काम अहिले गर्यौ तापनि। सब हाम्रा भरले गर्यौ अधिक वीर छन् भाइ छोरा भनी। लड्छौँ निश्चय भाइ वर्ग पनि सब हामी जति छौँ यहाँ। स्वस्थै भइरहनुहोस् हजुरले शोक गर्नु पर्ला कहाँ। त्यस कुम्भकर्ण वीरले सब यो भन्याको, श्रीरामलाई परमेश्वर मागन्याको। सुन्यो र इन्द्रजित भन्छ हुकुम पाऊँ, सेना समेत सहज राम कन मार्याउँ। यस्तै तहाँ वीरहरू सब बिन्ती पार्थ्या, केवल गफै गरी मुखै तरवार मार्थ्या। श्रीराम भक्त ती विभीषण ताही आई, बिन्ती गर्या बहुत हित मनले चिताई। श्रीरामजीसित विरोध किन हो गर्याको, सीताजीलाई तिमीले किन हो हर्याको। श्रीरामचन्द्र कन सक्दछ जित्न कसले, मार्या खर त्रिशिर दूषण वीर जसले। ठुला भन्नु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझियो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यही गरून्, को टिक्छ सामने परी। सब राक्षसहरू नाश हुनन् जब तहाँ चेतनन् चुक्याको घरी। सीताजी ग्रहतुल्य भएकन सबै खाक गर्न आँटिन् यहाँ। यो प्राणान्त बखत भयो अझ पनि चेत छैन चेत गो कहाँ। बाँच्नाको यदि मन छ पोत महाराज श्रीरामजी थें गई। सीता सुम्पिदिनु यही बखतमा सोझो र सामने भई।
श्री रामचन्द्रजी फौज लिइकन यहाँ आई नलड्दै गया। आयो आज शरण पर्यो भनी बहुत गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पनुहोस्, सीताजी लङ्का रही बाँची सक्नु कदापि छैन अरू थें काहीँ शरणमा गई। हित अमृत सरीको विभीषणजीको सुन्यो वचन यो जसै लिन्थ्यो त्यो कुरा कहाँ अधिक झन् रावण रिसायो तसै। लाग्यो भन्न रिसाई आज सुन यो शत्रु सरीको भयो। मेरा शत्रु ती रामचन्द्रसित खुब प्रीत बस्न यसको गयो। आफ्नो ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी भन्छन् निश्चय भन्दथ्या उही छठा यसले जनायो पनि। अहिले मारिदिन्या थिया अरू भया भाइ भयो क्या गरौँ।
राक्षसका कुलमा अधम यही भयो, धिक्कार दिन्छु बरु। मेरा आज नजिकमा रहनको लायक त छैनस् भनी। धिक्कार हो त अधम भइस भनी बहुत धिक्कार दियो पनि। धिक्कारको यति बात सुन्या र झटपट श्रीराममा मन दिई आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा लिई। लाग्या रावणलाई भन्न महाराज हितै भन्या तापनि धिक्कार पो तिमीले गर्यौ नबुझी जन शत्रु त हो यो भनी। दाजु हो पितुतुल्य छौ यति सही अहिले फरक लौ भया। खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी राम काल हुन्। भूभार हर्न निमित्त यो छ अवतार बाँच्न्या छ पापी कौन। श्रीरामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती। कालरूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। सब राक्षस कुलको हुन्या छ अब नाश छोड्छन् प्रभुले कहाँ। तिम्रो नाश कसरी म देखुँ म त लौ जान्छु प्रभु छन् जहाँ। खुसी भए चिरकाल तक गर यहाँ राजको चिरायु भया। यति बिन्ती गरी विभीषण सबै छाडेर राम थ्याइ गया। चार मन्त्री सँगली विभीषण गया श्रीरामका पासमा। वहाँ जान डराई सम्मुख भया टाढै आकाशमा। हे नाथ आज शरण पर्या चरणमा आयाम सेवक भनी। उच्च शब्द गरी गर्या बिनती खुब वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण महु। रावण आज अधम भयो हजुरमा विस्तार कहाँ तक कहूँ। सीता क्या नहर्यौ फिराउ भनी खुब हितै भन्या तापनि। झन् धिक्कार गरी खड्ग लिकन उठ्यो काट्छु तँलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा मता। संसार पार सहजै उतार्छ जसले सो छोडी जानु कता। यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै रावणकै छल झैँ बुझ्यार झटपट बिन्ती गर्या यो तसै। विश्वास नमान्नु रघुनाथ यी त दुष्ट पो हुन्, गर्नन् यी अवसर पर्या हुँदी जियमा खुन। मर्जी होस् यी सब पक्डी निभाइहालुम, भाइ महु पनि भन्यो ऊ छँदैछ मालुम। विश्वास कति नमानी बक्सन होस् सब दुष्ट पो हुन् यिता। रावणकै यदि भाइ हो त किन ढिल मारौँ न भन्छु म त। जहिले पर्दछ छिद्र उस बखतमा मार्नन् यी दागा गरी। मार्नलाई हुकुम होस् सहजमा मारिन्छ यसै घरी।
मेरो मत बिनती गर्या हजुरको क्या मत छ क्वामित भनी। सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँटु त सबै लोक दोस्त अहिले गरी, फेर सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एक काल घरी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन्ती ल्याऊ यहाँ। उसमाथि पनि शत्रुदल यदि भया मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका त ओरी हुन् तर पनि आया शरणमा यहाँ। मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण त म त्यसलाई दिन्छु शरण। यदि ऊ शत्रु होस् दयले मेरो व्रतै छ यहीँ छोड्छु कसोरी अहिले। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याया विभीषण पनि पहुँचाया रघुनाथका हजुरमा ल्याइ नै हुन् भनी। श्री रामचन्द्रजीको विभीषणजीले पायार दर्शन तहाँ खुब साष्टाङ्ग गरी प्रणाम पनि गर्या पस्रेर पृथ्वीमा। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया। ज्योति दुःख थिए विभीषणजीका ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या ईश्वरी नै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनुभयो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भएथ्यो जसै। भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा कहिले नबिग्रोस् मती। छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो होस्। यतिले म कृतार्थ छु विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न छु भनी बिन्ती गर्या थ्या जसै। होला लौ तिमीलाई भक्ति भनियो दिनु भयो वर तसै। जसले यो तिमीले गर्यो स्तुति जति मेरो यति पाठ गरोस् त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणसित हुकुम भो फेरि लङ्का महा राज दिन्छु अहिले भनिकन लहड आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लङ्का महा राज गर्नन् पछि तापनि म अभिषेक दिनु छ दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भएथ्यो जसै। दौडी सागरमा गई क्षणमा ल्याइदिया जल तसै। राजा भई तिमीले रहु अब उपर लङ्कापुरीको भनी श्री रामचन्द्रजीले विभीषण उपर दिया अभिषेक पनि। लङ्काका अधिराज विभीषण हुँदा सुग्रीवहरू खुस भया।
ताही सुग्रीवजी विभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाल पनि गरे सुग्रीव भन्छन् तहाँ, सेवक हौँ सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्नलाई महाराज सहाय देऊ भनी। सुग्रीवले यति बात गर्या जब तहाँ बोल्या विभीषण पनि, हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ। तीन लोकका अधिनाथ परात्म रघुनाथ आफै खडा छन् जहाँ। दास हुँ श्री रघुनाथको म गरौँला सेवा त भरसक गरी। यस्तै बातचित गर्दथ्या दूत तही आयो अगाडि सरी। रावणको सुखदूत त्यो अघि सरे सुग्रीव सामने भई। वाही जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो। राम लक्ष्मणसितको मिलाप मसितको बैरी हुन्या मन गयो। भाइ हो मितको जनाउनु असल सम्झा त जालौ भनी। हुकुम रावणको भयो र अहिले यहाँ माया पनि। तस्मात् रावणको हुकुम सुन तिमी क्या काम आयो यहाँ। सब लस्करली फर्की जाऊ तिमीले फेर राजधानी महा। लङ्का यो जितिसक्नु छैन अहिले इन्द्रादिले तापनि। बानर पो तिमी हौ त क्या गरौँ कुरा यो स्थान जितौला भनी। सीता जो अहिले हर्या त मैले श्रीराम की पो हर्या। भाइ हौ मितका विरोध नगर यो तिम्रो विराम क्या गर्या। मेरै भाइ समान छौ भनी बहुत हित जानी अर्थी दिया। जो गर्छौ तर फर्की जाऊ म त हित गर्दैछु गर्दै थिया। यस्तो रावणको हुकुम छ महाराज यति भनेथ्यो जसै। पक्र्या बानरले त खैँचिकन खुब हान्या मुठीले तसै। बानरले बहुतै फजित जब गर्या हे राम मर्या लौ भनी। श्री रामचन्द्र सुनुन् भनेर शुकले साह्रै करायो पनि। दूत हुँ मार्न उचित त होइन प्रभु बिन्ती गरेथ्यो जसै। कुट्नु छैन भनी हुकुम हुन गयो सुन्या र छोड्या तसै। बानरदेखि छुट्यो जसै उही बखत कुदेर आकाश गयो। क्या उत्तर दिनुहुन्छ पाउँ म जवाफ जान्छु म भन्दो भयो। यस्तो सुग्रीवले जवाफ तही दिया मित दाजु होस् तापनि। बाली झैँ गरी मारुला अधम होस् भन्दिन दाजु पनि। श्री रामचन्द्रजीकी सीता हरि कहाँ उम्केर जालास उसै। यस्तै रावण थिए भन्यास भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाफ जब दिया रामको हुकुम भो तहाँ। पकडुन् बानरले नछोड अहिले कोही दिन रहोस् यो यहाँ।
श्री रामचन्द्रजीको हुकुम यति हुँदा त्यो शोक बन्धन पर्यो। यसभन्दा अघि आई शार्दुल फिर्यो, विस्तार यसैले गर्यो। विस्तार शार्दुलदेखि राम बलको सुन्यो र रावण पनि चिन्तामा परिगई गयो, अति ठुलो आएछ लस्कर भनी। यही बीचमा रघुनाथ रिसाउनु भयो, आएन सागर भनी। लाल लाल नेत्र गराई लक्ष्मणजीका सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी, भेटै आज गरेन हेर तिमीले यसको तमासा भनी। सागर शोषण गर्नलाई धनुली बाम खैचनु भो जसै, कामिन भूमि पनि भयङ्कर स्वरूप रामलाई देख्ती तसै। चार कोस तक त समुद्रको जल पुग्यो, 10 दिक अँध्यारा भया। जो जन्तु जलमाथि ती पनि ता सब खलबलाई गया। यस्तो देखि डराई सागर तहाँ सुन्दर स्वरूप एक धरी, भेटी खातिरलाई रत्नहरू वेश लिएर झटपट गरी। श्री रामचन्द्रजीका गया शरणमा भेटी अगाडि धरी, पाउमा परिदण्डवत पनि गर्या सबसे किसान दूर गरी। हात जोरे स्तुति बिन्ती धीर गरी गर्या, हे नाथ महु जड यसै सीतानाथ प्रभुलाई जानु कसरी, कोही चेत नपाई उसै। चेत अहिले प्रभुले दिँदा हजुरमा आई शरणमा पर्या, रस्ता दिन्छु दया रहोस् म छु अनाथ, हात जोरी बिन्ती गर्या। सागरका यी वचन सुनि हुकुम भो साँचो भन्यौ तापनि, बाणको थान त खटाउन कन पर्यो यसलाई लहान भनी। मेरो बाण त अवश्य काम नगरी फिर्दैन अहिले यसै, ज्यान राख्छौ त अवश्य देऊ बदला, टर्दैन यो बाण कसै। श्री रामचन्द्रजीको हुकुम यति सुनि हात जोरी बिन्ती गर्या, पापी छन् द्रुमकल्यमा अहिर हुन् उत्तर दिशामा पर्या। ठाकुरका यही बाणले जति छन् पापी सबै नाश गरोस्, यस कामले म अनाथ गरिब हजुरका दासको सबै ताप टरोस्। यति बिनती गर्याको सुनि खुब हर्ष मानी, सकल हरिदिनु भो यति बाण जल्दी हानी। रिससित गई बाणले पापीको नाश गराई, सकिकन फेरि ठोक्रेमा पर्यो बाण आई।